77 साल जेठको महिना गुहार माग्दा बचाउने कोही भएन, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। डुमको छोराहरू फेरि आयो डुम, यो डुम फेरि अस्ति आएको बेला फेरि पिटाइ खाएर गएको, फेरि अब आज पिटाइ खान पुगेको रहन्छ, फेरि आयो यसको हातखुट्टा भाँचेर फालिदिनु पर्छ। हे छुवाछुतले बनाउँदा ती बनाउँदा ती काल बनेर आइदियो पिराती, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ।
कसरी चिनिन्छ र यो छेत्री हो, यो विक हो, यो कामी हो, अनि यो बुढा थुक्यो भने चिनिने भइदिए त सायद छ छ जना मर्दैन थियो होला। नचिन्नेकै कारणले त छ छ जना मर्यो हो। त्यस्तै गरेर अब हामीले सबले थाहा पाउनुपर्छ कि
हे सुषमा तिम्रो प्रेमको बाटोमा, प्रेमको बाटोमा मृत्यु दियो मायाको साटोमा, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ।
जति पनि अहिलेसम्म अब अन्तर्जातीय विवाह भएर अब जस्तै प्रेमकै कारणले कसैको अब मृत्यु नै हुन सकेको छ, कसैको अब विवाह नै हुन सकेको छैन, कसैको विवाह भएर पनि माइतीलाई माइती भन्न पाएको छैन, घरलाई घर भन्न पाएको छैन।
हे बडाकै हुन् मायाको गति अधुरै भो नवराजको पिराती, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। हे जात्रा भातको भइदिँदा गाह्रो यही मायामा भइदिए त गाह्रो, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ।
दर्शकबिनहरू नमस्कार। आज हामीहरू विशेष गरी एकजना लोक गायिकासँग जोडिने कोसिस गरेका छौँ। पछिल्लो समयमा रुकुम अनि जाजरकोटको एउटा घटना घटेको थियो, जुन घटना एकदम नरसंहार घटना भएको भनेर पनि धेरैजनाले टिप्पणी गरिराख्नु भएको छ। यसै विषयमा हामी जोडिनका लागि आज विशेष गरी एकजना नेपाली लोकदोहोरी क्षेत्रकी गायिकासँग जोडिने कोसिस गरेका छौँ र उहाँ चाहिँ विशेष गरी उहाँको घर जाजरकोटमा भएको कारणले गर्दाखेरि पनि यस विषयमा के कस्ता कुराकानीहरू भइरहेका छन्, जाजरकोटमा यस्ता नरसंहार कुराहरू योभन्दा पहिला पनि भएका थिए अथवा थिएनन्, साथसाथमा उहाँले चाहिँ यसलाई कसरी निहाल्नु भएको छ र छुवाछुतको विषय उहाँ काठमाडौँमा प्रवेश गर्दाखेरि त्यो बेलामा के कसो भएका थिए, यस विषयमा विशेष गरी हामीहरू कुराकानीमा जोडिने कोसिस गर्नेछौँ र उहाँले पनि यस विषयमा केही गीत पक्कै पनि गाउन सक्नुहुन्छ होला, किनभने एउटा लोक गायिका भएको हिसाबले गर्दाखेरि चाहिँ यस विषयमा एउटा गीत पक्कै पनि तपाईँहरूलाई दर्शकहरूलाई एउटा मनोरञ्जन दिने अनि एउटा दुःखको कहानी प्रस्तुत पक्कै पनि गर्नुहुनेछ भन्ने हामीहरू एकदमै आशावादी सँगसँगै साथसाथमा उहाँको भाउजू पनि मुसुक्क हाँसेर आइराख्नु भएको छ, देखिराख्नु भएको छ फ्रेममा। दुवैजनालाई एकसाथ स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
धन्यवाद।
नन्द भाउजू यति धेरै मिल्ने त मैले पहिलोचोटि देखेँ होला।
मिलिहाल्छौँ नि, हामी धेरै मिल्छौँ, एउटै गाउँको पनि हो।
एकदम मिल्ने
जस्तै नन्द भाउजू त भाउजूलाई बिहा गरिसकेपछि भाउजूले त छिटो बिहे गरेर गइदियो भने यताउता होइन, धेरै गाई गुई सुनिन्छ, तर तपाईँहरूको
नन्दले नै पहिला गरिसक्यो।
मैले बिहे गरेको 4 वर्ष पछाडि भाउजूले गर्नुभएको, मेरो नानी
कतै त्यही कारणले गर्दाखेरि पनि भाउजूले माया गर्नुभएको कि
खै हुनसक्छ।
होइन, त्यस्तो होइन, सबै त्यस्तै हुँदैन नि त।
एकदमै साथी जस्तो होइन नन्द भाउजूको जोडी एकदमै यो जोडी भनेको सधैँभरि यस्तै रहिरहोस् होइन, कहिले पनि यस्तो मुठभेड नहोस् है, त्यही भन्न चाहन्छु। अनि दुवैजनाको एकचोटि नाम तपाईँहरूकै मुखारबिन्दुबाट दिनुहोस् है।
नमस्ते, मेरो नाम गीता विक, मेरो घर जाजरकोट नगरपालिका 1 कालीगाउँ, माइत कोलसौर
अनि उहाँको
नमस्ते, मेरो नाम प्रेमकला विक, घर भेरी नगरपालिका 1 को राउत गाउँ, जाजरकोट
पछिल्लो समयमा उहाँले भनिहाल्नुभयो भेरी नगरपालिका, भेरी गाउँपालिका कि नगरपालिका?
नगरपालिका।
नगरपालिका।
भेरी नगरपालिका भन्ने बित्तिकै सबैलाई चसक्क दुख्ने गर्छ, जुन नरसंहार भएको छ होइन, जुन छ छ जनाको ज्यान गएको छ, यो कुराले गर्दाखेरि पनि भेरी भनेर मान्छेहरू सुन्ने बित्तिकै तर्सिने गर्छन्।
हजुर, हो, काली
यसलाई चाहिँ तपाईँले चाहिँ कसरी भन्न चाहनुहुन्छ, जस्तै मान्छेहरू चाहिँ पछिल्लो समयमा भेरी नगरपालिका भन्ने बित्तिकै तर्सिन्छन् होइन, यसलाई चाहिँ तपाईँले कसरी चाहिँ आफ्नो मुखबाट चाहिँ थोरै जानकारी दिन चाहन्छु त्यहाँको घटनाको बारेमा? एउटा नरसंहारै नै भएको हो नि त होइन र?
हो,
नरसंहार नै भएको के हो त्यहाँ चाहिँ?
हजुर।
जस्तै त्योभन्दा पहिला पनि त्यस्ता घटनाहरू केही हुने गरेका थिए?
त्योभन्दा पहिला पनि हजुर, त्योभन्दा पहिले पनि अब त्यस ठाउँमा होइन धेरैचोटि पटक पटक त्यो एउटा बन्चरेको भिर भन्ने ठाउँ छ, त्यो ठाउँमा पटक पटक घटनाहरू त घटिरहेको थियो होइन।
थोरै यता हेरेर बोलिदिनु होला है।
तर पनि फेरि हत्याराहरू पत्ता लागेको थिएन अहिलेसम्म।
तर हत्याराहरू
कति धेरै भयो कि त्यहाँ, जस्तै माइत जान लागेको मैतालहरू सुन लगाएको हुन्थ्यो नि त, अनि पहिला त्यही बाटो नै हिँड्नु पर्थ्यो, जङ्गल छ, घनघोर जङ्गल छ, अनि बिचमा भिर छ होइन। त्यो बाटो हिँड्दाखेरि कति धेरै मैतालोहरू पनि लुटिएर आफूले ज्यान पनि गुमाए। अनि त्यस पछाडि अब त्यो ठाउँमा फेरि अब म आफै नै स्वयं नै परेछु। म चौरजार जाने बेलामा अब हुन्छ नि, अब चोरले लखटेको मलाई
चोरले लखेट्ने जस्तै यस्ता घटनाहरू भइरहेका थिए अनि ज्यान पनि गइराखेको थियो। यो कुनै त्यहाँका बासिन्दाहरूका लागि पटक पटक घटिरहेको र अनि एकदम दुःखका समयहरू आइरहेका थिए।
ज्यान पनि गइराखेको थियो। हो, आइरहेको।
पछिल्लो समयमा त 6-6 जनालाई एउटा माया प्रेमको विषयलाई लिएर होइन 6-6 जनाको ज्यान गइसकेको छ।
हजुर।
सबैलाई एकदमै देश तथा विदेशमा पुगिसकेको यो घटनाको एउटा रहस्य पनि भइरहेको छ होइन। एकदमै दुःखका कुराहरू छँदैछन् होइन। तपाईँ चाहिँ सुरुमा चाहिँ तपाईँसँग नै गायिकासँग नै सुरु गर्न चाहन्छु होइन। एउटा नेपालको होनार गायिका हुनुहुन्छ, 6-7 वटा एल्बमहरू पनि बजार व्यवस्थापन गरिसकेको हुनुहुन्छ होइन अहिलेसम्म।
हजुर
जस्तै पछिल्लो समयमा तपाईँ पनि एउटा दलित समुदायकै नारी हुनुहुन्छ होइन, तर अन्यथा नलागोस् यो भनिरहँदाखेरि होइन, तपाईँ चाहिँ काठमाडौँ छिर्नु भएको कति समय भयो?
हजुर हजुर। 8 वर्ष भयो म काठमाडौँ छिरेको।
8 वर्ष भयो काठमाडौँ छिर्नु भएको।
हजुर।
8 वर्षदेखि काठमाडौँ छिर्दाको अवस्थामा जस्तै काठमाडौँमा यस्ता जातीय भेदभावहरू कतिको हुने गर्थे?
धेरै नै जस मलाई गाउँमा हुँदाखेरि बरु त्यति थाहा थिएन जातीय भेदभाव, तर काठमाडौँ आइसकेपछि झन् धेरै म अन्यायमा परेँ कि धेरै पीडित छु काठमाडौँ आइसकेपछि।
कसरी पीडित हुनुभयो?
हजुर, काठमाडौँ आउने बित्तिकै अब घरबेटीबाटै पीडित भएँ पहिलो कुरा त। अब त्यो घरमा घरबेटीले अब हुन्छ नि, अब जात सोध्ने सुरुमै, अब कोठा खोज्ने सिलसिलामा, अनि कोठा छ भन्ने, फेरि जात के हो भनेर सोद्धाखेरि अब जात भन्दाखेरि चाहिँ अब नै नै छैन, अरूले लैसकेको छ भन्ने त्यस्तो बाहनाहरू गर्ने।
घरबेटीले तपाईँलाई काठमाडौँमा आएर कोठा खोज्दाखेरि चाहिँ जात हेरेर चाहिँ कोठा दिएन।
जात हेरेर कोठा दिने, पहिला कोठा छ भन्ने, पछाडि फेरि जात थाहा पाउने बित्तिकै कोठा छैन भनिदिने क्या।
त्यतिखेर मनमा कस्तो लागिरहेको थियो तपाईँलाई?
मनमा त धेरै दुःख लाग्थ्यो, आखिर यो जातिकै कुराले गर्दाखेरि म सानो जातको हुन्थिनँ भने अहिले खुल्लम खुल्ला जुन ठाउँमा पनि मलाई कोठा दिइन्थ्यो होला, अहिले जातकै कारणले अहिले मैले भएको कोठा पनि गुमाउनु पर्यो भनेर चित्त दुख्थ्यो।
कति त्यही जातभातकै कारणले गर्दाखेरि एउटा माया प्रेमका परेवाका जोडी जस्ता बन्न लागेका, परेवाको जोडी जस्तो बन्दै गरेका ती मायाका मुनाहरूलाई पनि जातभातकै कारणले गर्दाखेरि 6-6 जनाको ज्यान लिने हिसाबले उहाँ त्यति ठुलो घटना पनि भयो। यही माया प्रेमकै, यही जातभातकै कारणले गर्दाखेरि भनेर भन्नुपर्छ होइन।
हजुर, यही जातपातकै कारणले घटेको हो त्यो घटना चाहिँ, म ठोक्का दिएर भन्न सक्छु होइन। किनकि तिनीहरू त्यो केटी लिन जाने गइसकेपछि त्यस गाउँमा उसको आमाले नै स्वयं भनेको छ कि डुमको छोराहरू फेरि आयो डुम, यो डुम फेरि अस्ति आएको बेला फेरि पिटाइ खाएर गएको, फेरि अब आज पिटाइ खान पुगेको रहन्छ, फेरि आयो यसको हातखुट्टा भाँचेर फालिदिनुपर्छ भनेर त्यतिसम्म भनिसकेपछि त जातीय विभेद होइन भनेर यो घटना दबछोप बनाउन नखोजे हुन्छ कि।
तर धेरैले भनेका छन् यो जातीय विभेदको कारणले होइन भनेर भनेका छन्, अनि त्यहाँ चाहिँ अरू जातका मान्छे पनि मारिएका छन् भनेर भनेका छन्। थोरै म उहाँ भाउजू चाहिँ मलाई केही पनि सोध्दैन, नन्दलाई मात्रै सोध, सायद नन्द राम्री भएको कारणले गर्दा हो कि भनेर पनि भाउजू भित्रभित्र मन त्यस्तै गराइराख्नु भएको जस्तो मलाई लाग्यो। त्यस्तै गराउनु भएको छ हो?
छैन छैन, त्यस्तो छैन। एकदम खुसी लाग्छ मेरो नन्दलाई सोध्नु नै मलाई हो, हामी एउटै हो के। त्यही भएर अब यो घटनाको त मलाई पनि लाग्छ यो घटनाको मुख्य रहस्य नै जातीय भेदभावको कारणले हो। जस्तै अरू मान्छेहरू मारियो भन्ने कुरा छ, जस्तै छेत्री बुढाहरू मारियो भन्ने कुरा छ, त्यो त अब कसैको कसरी चिनिन्छ र यो छेत्री हो, यो विक हो, यो कामी हो, अनि यो बुढा थुक्यो भने चिनिने भइदिए त सायद 6-6 जना मर्दैन थियो होला। नचिन्नेकै कारणले त 6-6 जना मर्यो हो। त्यस्तै गरी अब हामीले सबले थाहा पाउनुपर्छ कि।
कुनै पनि जातको मान्छे हेर्दामा थाहा हुँदो रहेछ, रगत एउटै हुँदो रहेछ, मान्छे एउटै हुँदो रहेछ, कुनै पनि आधारले छुट्याउन सकिँदो रहेछ भनेर अब सबैको जनचेतना होस् भन्न चाहन्छु। र यो घटनाको मुख्य रहस्य नै जातीय भेदभाव हो भन्न मेरो एउटा मनको मान्यता छ। अरूलाई त अब कस्तो छ त्यो थाहा छैन। यो घटना नै जातकै कारणले भएको हो।
पक्कै पनि थोरै म फेरि नन्दतिरै जान्छु है, यो नसोच्नु होला नन्द राम्री भएर त्यतातिर गयो भने चाहिँ नसोच्नु है।
हस्,
फेरि नन्दतिर थोरै जान्छु। एउटा नेपालको होनार लोक गायिका हुनुहुन्छ, 6-7 वटा गीत अहिलेसम्म बजार व्यवस्थापन गरिसक्नु भएको छ। आज यस रुकुममा घटेको पछिल्लो समयको घटनाको विषयमा पक्कै पनि एउटा दुईवटा टुक्काहरू तपाईँको मुखबाट पक्कै पनि दर्शकहरूले सुन्न चाहिराख्नु भएको छ। गायिका भन्ने बित्तिकै अनि भेरी नगरपालिका भनेर उहाँ भाउजूको सुनिसकेपछि दर्शकहरूले यस विषयमा एउटा दुईवटा टुक्का भनिदिए हुन्थ्यो भनेर चाहिँ भनिराख्नु भएको छ मनमा नै। यतिखेर भिडियो हेर्ने दर्शकहरूले पक्कै पनि थोरै एउटा दुईवटा टुक्का त्यही घटना सम्बन्धी रहेर चाहिँ एउटा दुईवटा टुक्का गाइदिनु पऱ्यो है त दर्शकहरूलाई थोरै।
ल ल, त्यति तयारी त छैन है, तर पनि अब गाउँदै जान्छु।
हजुर हजुर, जस्तै भए पनि
अब कस्तो जस्तो आयो त्यस्तै हो, तर तयारी चाहिँ गरेको होइन।
जस्ता है त्यस्तै।
हुन्छ, तपाईँले गाइदिनु, उहाँले चाहिँ छोपिदिने।
हस्, त्यो त भइहाल्छ।
हस् ल।
हे 77 साल जेठको महिना, गुहार माग्दा बचाउने कोही भएन, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। जेठको महिना गुहार माग्दा बचाउने कोही भएन, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। त्यो नदीको पानी कोही नखानु उसले छोको छ। हे छुवाछुतले बनाउँदा ती बनाउँदा ती काल बनेर आइदियो पिराती, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। बनाउँदा ती बनाउँदा ती काल बनेर आइदियो पिराती, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। हे सुषमा तिम्रो प्रेमको बाटोमा, प्रेमको बाटोमा मृत्यु दियो मायाको साटोमा, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। प्रेमको बाटोमा मृत्यु दियो मायाको साटोमा, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। त्यो नदीको पानी कोही नखानु उसले छोको छ।
दर्शकहरूले यतिखेर हेरिराख्नु भएको छ, तपाईँहरूको यो गीत सुनिसकेपछि एकदमै वास्तविक जीवनमा मेल खाएको गीत हो पक्कै पनि होइन। अझै पनि एउटा दुईवटा टुक्का गए हुन्थ्यो भनेर दर्शकहरू एकदमै उत्साहित भइराख्नु भएको छ, एकदमै मार्मिक भइराख्नु भएको छ भनौँ होइन। अझै एउटा दुईवटा टुक्का गाइदिनुहोस् है।
ल। हे बडाकै हुन् मायाको गति, अधुरै भो नवराजको पिराती, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। मायाको गति अधुरै भो नवराजको पिराती, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु उसले छोको छ। त्यो नदीको पानी कोही नखानु उसले छोको छ।
हुन्छ, एउटा शब्द छ, म गाउँछु नि। अब त्यस्तो तयारी त सोच्दै सोचेको थिएन, तर पनि हजुरहरूले एउटा गायिका भएपछि गाउनै पर्छ भन्ने एउटा करकाप गरेको कारणले यति भयो नि गाउने एउटा साहस जुटाएँ, अनि अब एउटा गाउँछु।
हस् हस् हस्।
हे जात्रा भातको भइदिँदा गाह्रो, यही मायामा भइदिए त गाह्रो, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु, उसले छोको छ। भइदिए गाह्रो, यही मायामा भएको छन् त गाह्रो, रुमाल धोको छ त्यो भेरीको पानी कोही नखानु, उसले छोको छ। त्यो नदीको पानी कोही नखानु, उसले छोको छ।
तपाईँहरूको त्यो जुन कुरा गर्नुभयो, जुन गीत गाउनुभयो, त्यो भेरीको पानी कोही नखानु उसले छोको छ, पक्कै पनि नवराजलाई एकदमै पिटेर त्यहाँ फालिएको भन्ने कुरा आएको छ।
हजुर,
नवराजको मृत्यु पनि त्यही नदीमै भएको छ।
हो,
यदि जातभातको कुरा गर्ने कोही हुनुहुन्छ भने कसैले पनि त्यो भेरीबाट बग्दै आएको पानी कसैले पनि नखाइदिनु होला, जुन तपाईँहरूको गीतले एकदमै मर्मस्पर्शी भाव बोकेको छ।
हजुर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू पनि यतिखेर जुन तपाईँहरूको गीत पछाडि एकदमै भावुक हुनुभएको छ, हामीहरू यतिखेर भन्न चाहन्छौँ पछिल्लो समयमा जसरी रुकुम अनि जाजरकोटको घटना नरसंहार घटना भएको थियो, यो घटना विरुद्ध पनि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै 3 करोड नेपालीहरू समक्ष पुर्याइदिनु होला पनि भनेर भन्न चाहन्छौँ। तपाईँहरू दुईजना पनि एकदमै भावुक देखियो यतिखेर है।
हजुर, एकदमै पीडा हुन्छ आफ्नो गाउँको भाइहरू होइन।
हो एकदम।
अब त्यस्तो हुनाहार युवाहरू मर्नु भएको छ, पीडा त भइहाल्छ हामीलाई, किनकि यो जातभातको थिचोमिचोले गर्दाखेरि एकदमै पीडित छु म पनि। जब गाउँमा पनि त्यस्तै थिचोमिचो, सहर पसे त्यस्तै थिचोमिचो, कहीँ काम गर्ने ठाउँमा त्यस्तै थिचोमिचो, एकदमै दुःख लागेर आउँछ। म त्यही भएर पनि भावुक भएँ होइन। तर एकदमै अब हामी पहिलाको युवाहरूले जति अब आफ्नो कुनै पनि अब प्रेमिकाहरू नवराजले गुमाएको जस्तै गरिकन आफ्नो मन परेको प्रेमिका अथवा प्रेमी गुमाएका छौँ, त्यस्तै गरी आउने पुस्ताहरूले गुमाउनु नपरोस् र त्यही भन्न चाहन्छु। म एकदमै दुखी छु यस विषयमा। त्यस कारणले अबको दिनमा छिट्टै यो जातभात अन्त्य भएर एकदम मन परेको मान्छेसँग माया गाँस्न पाउन् र बिहे गर्न पाउन्, जिन्दगी बिताउन पाउन् र मन परेको मान्छेसँग जातकै कारणले छुट्टिनु पर्दाखेरि र अब हुन्छ नि, अब उसँग जिउन नपाउँदाखेरि कति पीडा हुन्छ त्यो त माया गर्ने मान्छेलाई थाहा हुन्छ। त्यस कारणले जति पनि अहिलेसम्म अब मायामा पीडित हुनुहुन्छ जति पनि साथीहरू, अब म भन्न चाहन्छु होइन, अब जातभात नभन्ने साथीहरूलाई चाहिँ सम्मान गर्दै अब हुन्छ नि, जति पनि हामीलाई अहिलेसम्म थिचोमिचो पार्नु भएको छ जातभातका कुरा गरेर, कहीँ राम्रो लुगा अलि नराम्रो लुगा लगाएर हिँड्यो भने पनि आफ्नो जात जनाए कस्तो कपडा लगाएर हिँडेछ, अब राम्रो लिपस्टिक मेकअप गऱ्यो भने आफ्नो जात जनाए उत्ताउलो मेकअप गरेको छ, उत्ताउलो फेसन गरे भन्ने, अब जस्तै अब आफ्नो जुन कुरामा पनि हामीले जे गर्दाखेरि पनि सही नहुनेहरू ठुला बडा भनाउँदाहरूलाई चाहिँ भन्न चाहेको, तर कतिले चाहिँ भन्नुहुन्न है, त्यस्तो विषयमा कतिले भन्नुहुन्न। कति मेरो साथीहरू पनि छन् जातलाई सम्मान गर्ने, तर कतिपय त्यस्तो भन्नेहरूलाई चाहिँ मैले भन्न खोजेको होइन।
पक्कै पनि होइन, यो जातभातको कुरा छिटोभन्दा छिटो अन्त्य होस् यो भन्न चाहन्छु।
अनि हजुर, त्यही
यही कारणले गर्दाखेरि उहाँ रुकुम जाजरकोटमा 6-6 जनाले ज्यान गुमाउनु परेको छ। एकदमै हामीहरू मर्माहित भएका छौँ।
एकदमै
संविधान सभामा को उसमा पनि लेखिएको छ कि जुन यो संविधान सभामै लेखिएको छ, संविधानमै, नेपालको संविधानमै लेखिएको छ यो जातभातको अन्त्य भनेर, तर यो चाहिँ सबैले कार्यान्वयन गर्नुपर्छ भनेर हामी पनि यो भन्न चाहन्छौँ। अब हामी धेरै अब अन्तिम अन्तिममा छौँ होइन, भाउजूसँग त हामीहरू जोडी नै बाँकी नै छ होइन, थोरै भाउजूसँग कुराहरू बुझ्ने कोसिस गरेका छौँ। गीतको भावमा डुब्दा डुब्दै भाउजूको नाम समेत हामीहरू सोध्न बिर्सिसकेका छौँ।
ए मेरो नाम चाहिँ प्रेमकला विक हो होइन। अब यो गीतले एकदम मार्मिक बनायो, एकदम रुन मन लगायो। किन भन्दाखेरि कतिको छोरा गुमेको छ, कतिको बुढा गुमेको छ, कतिको बाउ टुहुरो हुनु परेको छ, कतिको आमाको काख रित्तिएर कतिको एउटा मात्रै सन्तान भएर उसको वंश नाश भएको छ। फेरि पनि यो घटनाले कतिको दाईहरू कतिको भाइहरू पनि गुम्न नपरोस्, यो घटना फेरि पनि दोहोरी नराखोस् भन्न चाहन्छु म।
माइती गुमाउनु परेको छ कति।
किनभने चाहिँ यो घटनाले हाम्रो जाजरको रुकुममा मात्रै नभएर सिङ्गो देशलाई पनि मार्मिक बनाएको छ। त्यसैले म यो गीत लगायत यो घटनामा एकदम मार्मिक र एकदम दुखी भएको छु।
हस् हुन्छ, अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तिममा के भन्न चाहन्छु, जस्तो तपाईँको एउटा चाहिँ जुन 7-8वटा गीत बजार व्यवस्थापन भएको छ, अन्तिममा चाहिँ तपाईँको एउटा बजार व्यवस्थापन भएको जुन गीत छ तपाईँलाई आफ्ना सिर्जना त सबै मन पर्छन् होइन, तर एउटा तपाईँको चाहिँ अहिले मुखमै गुन्जिराखेको गीत चाहिँ एउटा गाएर दर्शकहरूलाई अनि हामी बिदा हुन्छौँ है।
हुन्छ, अब मेरो चाहिँ भर्खरै आएको गीत हो बजारमा, टेक टेक लौरी चोयाको रूपै राम्रो
हो, त्यो अन्तिममा गाइदिनु अनि बिदा हुँला।
हे गुडैको चरी उडेर गइहाल्यो, मायाले मन छुडेर लैहाल्यो, टेक टेक लौरी टेक टेक, टेक टेक लौरी take take, take take लौरी चोयाको रूपै राम्रो मेरो मायाको, टेक टेक लौरी चोयाको रूपै राम्रो मेरो मायाको।
जस दर्शकहरूलाई यतिखेरसम्म एकदमै भावुक बनाउनु भयो, अन्तिममा चाहिँ एउटा रमाइलो गीत सुनाउनु भयो। अब तपाईँका आगामी भविष्य एकदमै राम्रो हुँदै जाओस् यो कलाकारिता क्षेत्रमा।
एउटा लोकगीत पनि सुनाउन चाहन्छु।
हस् हस् ल ल।
हे समाजले उठाए आउला, तिमीले छोडे मैले के भनौला, तिम्रै बाटो हेरे। घाम अस्ताउँछ साँझ पर्छ, तिम्रै बाटो हेरे, विश्वास गरे जिन्दगी सुनपिए आउँदैनौ कि फेरि।
हामीहरू भिडियो लामो भइसकेको छ, दर्शकहरूले पनि हेरिसक्नु भएको छ अहिलेसम्म। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरी तपाईँलाई अनि छेउमा बसेर छोप दिनुहुने भाउजूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ छुटौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब त्यही हो, अब जाने नजानेर गीत गाइएको छ, भावुक छु होइन, किनकि हाम्रो जिल्लामा घटना घटिराखेको छ। अब आउने पुस्ताहरूले फेरि पनि पटक पटक भन्न चाहन्छु, अब हामी अहिलेको पुस्ताहरूले जति प्रेमिका प्रेम गर्दाखेरि अब माया प्रेमहरू गुमाएका छौँ नि, त्यसरी अरूले गुमाउनु नपरोस् अनि छिट्टै अन्त्य होस्। र अब यति नै भन्न चाहन्छु।
हस् ल, भाउजूले अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो, अब जति पनि अहिलेसम्म अब अन्तर्जातीय विवाह भएर अब जस्तै प्रेमकै कारणले कसैको अब मृत्यु नै हुन सकेको छ, कसैको अब विवाह नै हुन सकेको छैन, कसैको विवाह भएर पनि माइतीलाई माइती भन्न पाएको छैन, घरलाई घर भन्न पाएको छैन। यो आजदेखि यसै घटनाबाट जसरी 6-6 जना भाइ भेरीमा बग्यो, त्यसै गरी यो मान्छेको अन्तर्जातीय भन्ने दलित भन्ने शब्द पनि त्यही भेरीमै बगेर जाओस् भन्न चाहन्छु।
हस्, thank you so much दुईजनालाई है त। हस्।